हेलो साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ केदेखि भिडियो स्टार्ट गर्दैछु भने चाहिँ म चाहिँ सब्जी काट्नेदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। यता छ मेरो सब्जी, करेला, भेन्डी, आलु, अनि यही बनाइदिन्छु। मेरो चाहिँ उता भात पाक्यो, पुरा धुवा धुवा भइरहेछ, धुम्सी खेदाउने धुवा भइरहेछ साथीहरू। अब म चाहिँ सब्जी काटेर बनाउँछु, त्यसपछि दुध दुलाउनु जान्छु, त्यसपछि गाई गोरु बाख्राहरू लिएर जान्छु साथीहरू। अब चाहिँ म चाहिँ सब्जी काट्छु ल। साथीहरू, म चाहिँ बोजू घर गएको थिएँ नि त बाख्राको लागि दुध लिनुको लागि, बोजूले त दुलाएकै नरहेछ। त्यसपछि मैले के पाएँ भन्दा बिस्कुट पाएँ। बिस्कुट खाएर आएको, बाले खानु हुँदो रहेछ, अनि त्यही मागेको मैले। साथीहरू, मैले त गाई दुइनँ, के भन्छ अरे, बच्चाले दुध गर्छ नि त, त्यही भएर गाई चाहिँ उहाँ छ। अनि बाछालाई चाहिँ मैले यहाँ यो रस्सीले बाँधेर यहाँ राखेको थिएँ नि त, मैले छोडिदिएको, दुध खानु गएकै छैन। तर जुन दिन म दुलाउँछु भन्छु त्यो दिन चाहिँ भागेर गइहाल्छ, जुन दिन दुलाउँदिनँ भनेर छोडेको हुन्छ है, बसिरहेछ। अब दुहुन्छु म फेरि। साथीहरू, मेरो सब्जी पनि पाक्यो होला, हेर्नुपर्छ ल। ए यता ए, आलु पाक्यो पाकेन हेरौँ ल। मैले चाहिँ कम्ती आगोमा बफ्याएर भुटेको क्या, के भन्छ अरे, कोइलामा मात्रै। मलाई कोइलामा मात्रै बनाएको मिठो लाग्छ नि त, त्यही भएर कोइलाको आगो मात्रै, त्यो हुरुरुरु जल्यो भने त फटाफट त्यो हुन्छ, मजाले पनि पाकेको हुँदैन क्या, भित्रभित्र पाकेकै हुँदैन आलुहरू। अनि त्यही भएर म कम्ती आगोमा भुटेको। यता चाहिँ मेरो सब्जी पाक्नु आँट्यो, अब म फेरि छोपिदिन्छु एकबार। अब चाहिँ म चाहिँ झाडु सनक्कै लगाइहाल्छु, आँगन झाडु पनि सनक्कै लगाइहाल्छु यो सब्जी बफिँदा बफिँदै। अनि हाम्रो कान्छी उठ्यो।
Good morning.
Good morning. र मेरो सुत्तै बहिनी चाहिँ उठेर यहाँ मुख धुनु लाग्दैछ, ब्रस गरेको ढङ्ग हेर्नु नि ढङ्ग। यस्तो गर न, दाँतमा यसरी लगा न, यहीँ गरेर। ब्रस देखाइदिए त तेरो बाले किनेको। कसले किनिदिएको अरे?
बा।
अर्को चुडेलवाला पनि छ साथीहरू यसको ब्रस। ए चुडेलवाला छ यसको ब्रस, चुडेल चुडेल। तेरो ब्रस चुडेलवाला छ कि छैन? राम्ररी म गएको ल। म चाहिँ यता गाई लिएर पनि आइसकेको छु। अनि यता हामीको नदी हेर्नु, मैले चाहिँ कति भिडियोमा हामीको नदी देखाउँछु होइन, फेरि देखाउँदैछु। आज चाहिँ अलिक घटेको रहेछ क्या नदी। कस्तो मजा, नुहाउनु मन पर्दैछ, तर के गर्नु साथीहरू, नुहाउनु हुँदैन यसमा। कति मान्छेहरू मरेको छ नि त यो नदीमा बगेर, त्यही भएर आमाहरूले नुहाउनु दिनुहुन्न, गाली गर्नुहुन्छ, भेतलुङ भी लाग्छ अरे नि त, त्यही भएर हामीहरू आउँदिनँ नुहाउनुको लागि, भेतलुङ लाग्छ भनेर। कति ठुलो छ नदी, बढ्यो भने त पुरा साथीहरू यहाँ यहाँ तक आउँछ, यो पुरा उठ्छ क्या पानी, पखिने पनि चान्स हुन्छ, तर त्यति पखिँदैन। हामीको उहाँ घर छेउमा चाहिँ पखिन्छ, यहाँबाट चाहिँ त्यति पखिने चान्स छैन। साथीहरू, मेरो चाहिँ काम सकिसक्यो मैले चाहिँ। अब चाहिँ हामीहरू पानीपुरी खानु लागेको। यता अहिले हामीले बिहान बनाएको यता झोल, यता आलुको चटनी, यता पानीपुरी, यता बडी, यता म। अब खाने म र बडी भएर मजाले गरेर त्यहाँबाट पानीपुरी खाइसकेर भात खाने हो। त्यसपछि गोबर फ्याँक्छु, त्यसपछि मेरो काम खत्तम। यता मेरो भात, यता सब्जी, चौकाको हालत छैन। पानीपुरी।
किन
झोल लाएनौ? आलुमा जिरे खुर्सानी थियो नि त, त्यो टोकी पाएँ। अघि मैले त इम्ली खाएको थिएँ नि, दाँत कुडिएछ मेरो। साथीहरू, हामीले चाहिँ पानीपुरी पनि खाइसक्यौँ म र बडी भएर। अनि अब चाहिँ म चाहिँ भात खानु लागेको। यता छन् मेरो भात, अनि यता छ मेरो सब्जी, अनि बोजू घरबाट ल्याएको तिलको अचार हो यो चाहिँ। अनि यता बहिनीको भात छ, अनि यता बहिनी। अनि त्यसपछि अब म चाहिँ भात खान्छु। अनि साथीहरू, एउटा कुरा, मैले चाहिँ पानीपुरीहरू बनाएर चटनीहरू बनाएर चाहिँ चौका झाडु मारेको छुइनँ साथीहरू। हेर्नु न चौकाको गति, एकैचोटि भात सात खाएर बढाल्छु, सिनिक्क बढाल्छु भनेर, त्यही भएर मैले चाहिँ नबढाएको। अब म भात खान्छु। यो चाहिँ किन हल्ला गरेको खै? हेलिकप्टर देखाउँछु तपाईँहरूलाई, कति सामनेबाट आउँदैछ हेर्नु न। या। च्यु, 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 च्यु। ला, कता गयो? ला, ला, मामा गयो। कति सामनेबाट आएको हौ। गयो। के गर्नु, भात मेरो चाहिँ भात सब्जी पनि पाक्यो, सबै काम पनि सकेँ होइन मैले चाहिँ। अनि यता मेरो भात, अनि मैले चाहिँ बाउ आउनुभयो नि त, अनि बाउले टमाटर र सिद्रा लिएर आउनुभएको थियो नि, टमाटर र सिद्राको चटनी बनाइदिएँ मैले चाहिँ। बाउलाई एकदमै मनपर्छ नि त टमाटर र सिद्राको चटनी, त्यही भएर बनाइदिएँ। अब चाहिँ म चाहिँ सब्जी हेर्छु, मेरो आलु र मटर, मैले चाहिँ आलु र मटर सब्जी बनाइदिएको थिएँ साथीहरू। ए, कसरी निकाल्नु, ओ, इजिली निक्ल्यो। यस साला मेरो सब्जी यो चाहिँ आलु र मटर, आलु मटर चाना, यसलाई यसरी ढुट्याउनु पर्छ नि त नि, त्यही भएर त्यसपछि चाहिँ अलिकति ग्रेभी टाइपमा हुन्छ, अलिकति भतभत हुन्छ नि त, मिठो लाग्छ त्यस्तो खानुको लागि। आलु गोटा गोटा त त्यति खास मिठो लाग्दैन मलाई, चानाको गुटी पनि टोक्दा टोक्दा दाँतै दुख्छ, झोलसँग खानुपर्छ नि होइन। हेर्नु न साथीहरू मेरो सब्जी। ल साथीहरू, मेरो चाहिँ भात सब्जी सबै पाकिसक्यो। अब म चाहिँ भात खान्छु। अनि यता चाहिँ कान्छी गनगनाउँदै भात खाइरहेछ होइन। अनि मेरो चाहिँ यो सिद्राको चटनी, यो मेरो सब्जी, मेरो भात। अनि यता बाउको लागि भात पस्केर राखिदिएछु मैले चाहिँ। अब म चाहिँ खान्छु, बाउले चाहिँ अहिले खानुहुन्छ होला नि त, त्यही भएर। कस्तो भयो सब्जी? हुँ? दामी। यो सिद्राको चटनी साथीहरू। के भयो? भात पक्यो अलिकति। चटनी पनि दामी भएछ साथीहरू। नाटकै बेसी हो यसको त। कस्तो दामी? दिदीले बनाएको सब्जी कस्तो?
गर्मी हो गया।
कितना गर्मी है?
टेक्नोलोजी। टेक्नोलोजी के बा? के बा?
भयो, बाई गर्दा अहिले भेट्छु।
बाई।
साथीहरू, मैले चाहिँ भात सबै खाएर पनि नुहाइधुवाइ पनि गरिसकेँ, सबै काम सकेर पनि अब चाहिँ म चाहिँ ओछ्यानमा ढल्किनु लागेको। अब सुत्छु म चाहिँ भिडियो सिडियो एडिट गरेर। अनि हामीहरूको कान्छीलाई देखाउँछु ल। मामा, उता फर्केर देखाइदे चुल बाटेको। ओ my God, मैले चुल बाटेको नि त, त्यसले पनि बाट्ने अरे नि त, त्यही भएर मैले चाहिँ त्यसको पनि यत्रो छ नि त चुल, कति उति पर्छ नि, त्यही भएर त्यसको पनि बाटिदिएको क्या मैले। मैले बाटेको देखेर हाम्रो कान्छीले पनि बाट्ने अरे नि त। अब म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु साथीहरू। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजनालाई bye bye, good night.
Bye bye, good night.